हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा एस टाइम विथ सादा राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा र आज मैले क्लास 10 को अल्जेब्राबाट एउटा क्वेसन लिएर आएको छु। So without any delay let's get started है। सो हामीलाई यहाँ गिभनमा के छ त दिएको, a by 2x minus 3 plus b by 3x plus 4 equal to x plus 7 by 6x square minus x minus 12 दिएको छ। सबभन्दा सुरुमा हामीले के गर्ने भने लेफ्ट ह्यान्ड साइडकोलाई पनि हामीले एलसिएम लिने। एलसिएम लिँदा के हुन्छ त 2x minus 3 into 3x plus 4 हुन्छ। त्यसपछि के गर्ने भने क्रस मल्टिप्लाई गर्ने। अब एले 3x plus 4लाई मल्टिप्लाई गर्छ है, एले हाम्रो 3x plus 4लाई मल्टिप्लाई गर्यो प्लस बीले 2x minus 3लाई मल्टिप्लाई गर्छ। अनि यता आरएचएसमा जे छ त्यही लेख्ने एज it is है। अनि त्यसपछि 3x into ए गर्दाखेरि 3ax भयो, ए इन्टु 4 गर्दाखेरि 4a भयो, b into 2x गर्दाखेरि 2bx भयो, अनि b into minus 3 गर्दाखेरि माइनस 3b भयो। अब यसलाई पनि मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा कति हुन्छ त 2x ले 3x plus 4लाई मल्टिप्लाई गर्छ, माइनस 3 ले 3x plus 4लाई मल्टिप्लाई गर्छ, x plus 7 अनि 6x square minus x minus 12। त्यसपछि अब यो 3ax र 2bx लाई एकै ठाउँ लेखौँ, 3ax र 2bx लाई एक ठाउँ लेखेँ, प्लस 4a minus 3b लाई चाहिँ मैले सेपरेटली लेखेँ। त्यसपछि मल्टिप्लाई गर्ने, 2x into 3x भनेको 2 3 जा 6x square हुन्छ, 2x into 4 भनेको 8x भयो, plus 8x minus plus minus 3 3 जा 9x भयो, minus plus minus 3 4 जा 12 भयो, equal to x plus 7 by 6x square minus x minus 12। त्यसपछि 3ax plus 2bx plus 4a minus 3b। त्यसपछि के गर्ने भने अब 6x square भयो यहाँनिर, 8x minus 9x भनेको minus x minus 12 equal to x plus 7 by 6x square minus x minus 12। यो तलको सेम सेम क्यान्सल हुन्छ। त्यसपछि 3ax र 2bx मा मैले x common लिएँ भने के बच्छ त 3a plus 2b बच्छ है, 3a plus 2b बच्छ। अनि यहाँनिर अब हाम्रो के बच्छ त प्लस 4a minus 3b अनि इक्वल टु कति बच्छ त x plus 7 भयो। अब यो एक्ससँग भएको यो एक्ससँगै इक्वल हुन्छ है, अनि अब यो 4a minus 3b भएको योसँग इक्वल हुन्छ। यसको मतलब अब के गर्ने हो भने हामीले यहाँ एक्ससँग कुनै नम्बर छैन भने है एक्स 1x अथवा x into 1 गर्दा हो नि त हामीले यहाँनिर। अनि अब यो 3a plus 2b लाई चाहिँ यो एक्ससँग इक्वल गर्नुपर्छ अथवा x into 3a plus 2b equal to x नै गर्ने है, एक्स अथवा ल एक्स नै राखौँ। अनि त्यसपछि 3a plus 2b equal to यो एक्स र एक्स कटेपछि यहाँ कति बच्यो त 1 बच्यो, यो हाम्रो इक्वेसन 1 भयो। त्यसपछि अब 4a minus 3b equal to 7 गर्ने, अब 4a minus 3b equal to 7 गर्ने, यो हाम्रो इक्वेसन 2 भयो। अब यो दुईटा इक्वेसनलाई हामीले के गर्ने त सल्भ गर्ने, सल्भिङ इक्वेसन 1 एन्ड 2 गर्ने। अब फर्स्ट इक्वेसन हाम्रो के थियो यहाँनिर 3a plus 2b equal to 1 छ, 3a plus 2b equal to 1। Second equation के छ हाम्रो 4a minus 3b equal to 7 छ। अब यसलाई सल्भ गर्नको लागि हामीले के गर्नुपर्छ भने एलिमिनेसन मेथड युज गर्दैछु म। कि त 3 र 4 लाई सेम बनाउनु पर्यो कि त यो 2 र 3 लाई सेम बनाउनु पर्यो। मैले चाहिँ यो 2 र 3 लाई सेम बनाउनको लागि यहाँ 2 र 3 को एलसिएम भनेको 6 हुन्छ, त्यसैले यो 2 लाई 6 बनाउन मिल्छ है। त्यसैले 2 इन्टु 3 गर्दा 6 हुन्छ। अनि यहाँनिर चाहिँ कतिले मल्टिप्लाई गर्यो भने 6 आउँछ त 3 इन्टु 2 गर्यो भने 6 आउँछ, ठिक छ। सो अब मैले के गर्दैछु भने यो इक्वेसनलाई 3 ले मल्टिप्लाई गर्छु। 3 इन्टु 3 भनेको 3a भनेको 9a भयो, 2b into 3 भनेको 6b, अनि 1 इन्टु 3 भनेको 3 भयो, 2 इन्टु 4a भनेको 8a भयो, अनि माइनस थ्री बी इन्टु two भनेको सिक्स बी भयो, इक्वल टु सेभेन टू जा कति भयो? 14 भयो। अब साइन चेन्ज गर्नु पर्दैन, किनभने यो प्लस सिक्स बी र माइनस सिक्स बी यतिकै घटिरहेछ, मतलब यो इक्वेसनलाई एड गर्दाखेरि भइहाल्यो। यो एड गर्दैछौँ हामी, six b minus six b cancel भयो, नाइन र एट ए भनेको सेभेन्टिन ए भयो, 14 र थ्री भनेको 17 भयो। अनि ए इक्वल टु कति भयो त? 17 बाई सेभेन गर्ने, ए इक्वल टु कति भयो त हाम्रो? 1 आयो। अब यही ए को भ्यालु हामीले कुनै एउटा इक्वेसनमा हाल्ने, चाहे इक्वेसन 1 या इक्वेसन 2। मैले ठिकै छ इक्वेसन टूमै हालिदिइरहेको छु है, हामीले इक्वेसन वानमा पनि हाल्न सक्छौँ, त्यसको लागि कुनै आपत्ति छैन। Putting value of a in equation 2 गरेँ मैले। ल अब इक्वेसन 2 भनेको हाम्रो four a minus three b equal to seven छ, अनि फोर ए भनेको कति हो त? 1 हो, minus three b equal to seven, four one जा four minus three b equal to seven भयो। अनि फोर अनि यो सेभेनलाई यता ल्याउँदा माइनस सेभेन भयो, अनि यो माइनस थ्री बीलाई यता लाँदा के भयो त? थ्री बी पोजिटिभ भयो। फोर माइनस सेभेन भनेको कति हुन्छ त? माइनस थ्री हुन्छ। अनि यो थ्री अब यहाँ के भयो त? डिभाइड भयो, भनेपछि हाम्रो यहाँनिर क्यान्सल भयो, थ्री थ्री माइनस वान बच्यो। भनेपछि हाम्रो बीको भ्यालु कति आयो त? बीको भ्यालु माइनस वान, भनेपछि ए को भ्यालु हाम्रो 1 आयो अनि बीको भ्यालु माइनस वान आयो। यही नै हाम्रो के हो त? फाइनल एन्सर हो। होप यो भिडियो तपाईहरुलाई धेरै नै युजफुल रह्यो होला। यदि मेरो भिडियो तपाईहरुलाई साँच्चै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस् त आजलाई यति नै। See you in the next video. Thank you.